अगुवालाई जोरदार तालले सम्मान गर्नुहोला एकचोटि। र मैले पनि मेरो तर्फबाट पनि उच्च सम्मान गर्छु। र हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्रै सच्चाइ हो कि होइन हजुर? र यसमा पनि धन्यवाद गर्छु परमेश्वर पितालाई येशू मसीहको नाउँमा। र धन्यवाद गर्छु स्टेजमा बस्नुहुने लिडरहरू र सरहरू र वाद्यवादनमा र क्यामेरा पर्सनमा र आजको सञ्चालन महिमा सञ्चालन गर्नुहुने सरलाई र तल्लो स्टेजमा बस्ने पवित्र आत्माबाट जन्मिनु भएको सन्तान छोराछोरीलाई पनि एक मुष्टमा सम्मान गर्न चाहन्छु शिर नुगाएर, ताकि र हामीलाई लामो टाढा टाढा धुरीबाट धन्यवाद गर्छु परमपिता परमेश्वर ईश्वरलाई येशू मसीहको नाममा पिता। लामो धुरीलाई छोटो धुरी गराउनु हुने हेम्जाको शाखा दिनेश सर र बुद्ध म्याडमलाई पनि टाढैबाट भए पनि उच्च सम्मान गर्न चाहन्छु। ताकि र मेरो गवाईबाटै सुरु गर्छु। म त हेम्जामा शाखामै जुड्छु र मेरो घर त मार्ती हिमाल हो, मेरो नाम शान्ति हो। र मलाई गरङ चङ्गाइ त दिनुभयो उहाँको दुर्गा म्याडमले, दुर्गा म्याडम, बसन्ती म्याडम, उहाँलाई पनि भरिपूर्ण परमेश्वरको आशिष र उच्च सम्मान गर्छु टाढैबाट। ताकि र अब म गवाईबाटै सुरु गर्छु। मेरो गवाई त मेरो कान्छी छोरीको हो। कान्छी छोरीको गवाई अस्ति शुक्रबार खेतमा पानी के अरे खेत गोड्न भनेर गएको थियौँ, आफ्नो अङ्कलको खेत गोड्ने भनेर गएको थियौँ। खेत गोड्न भनेर जाँदा त उसलाई त पहिल्यै दिनदेखि न बेलुकादेखि न उसलाई एकदमसित बिमारले छोपेको रहेछ। अनि बिमारले छोप्दाखेरिमा उसले बिहानमा पनि उसले खाना नखाएर गएको रहेछ। अनि मैले भने, नानु तिम्रो अनार त किन आज एकदम लोजो छ, ढिलो छ, के भएको तिम्रो अनार भनेर भनेको त मलाई अलि सन्चो जस्तो छैन मम्मी भनेर चाहिँ नि उसले भन्यो। भन्दाखेरिमा अनि उसले व्यथा त केही पनि बताएन। एकैचोटि मेलामा गएर उसले भने कि मम्मी के अरे म त सक्दिनँ होला, मेलामा काम गर्न नि सक्दिनँ होला भनेर भन्दै थियो। भने थियो कहिलेको के अरे टोइलेट जान्छु, कहिले पिसाब फेर्न जान्छु भन्ने ऊ दुगुर्नी गर्दा गर्दै गर्दा गर्दै त 3-4 बजे त उसलाई त एकदमसित अनार सोरिएर एकदमसित त्यसको त च्याडै एकदम कालो भएर एकदमसित मेरो नानी त अब त मैले सोचेँ कि अब सबै संसारीहरू मात्रै छन्। अब मैले सोचेँ कि हे ईश्वर हजुर त हुनुहुन्छ नि मेरो साथमा त, हे ईश्वर मेरो साथमा त हजुर हुनुहुन्छ नि पिता, हजुरले त मलाई शक्ति दिनुभएको छ नि, सबै संसारिक भए पनि हजुरकै छोराछोरी हो पिता, म हजुरको अनि भनेर अनि मैले ईश्वरलाई सम्झेँ। सम्झिँदाखेरिमा त अनि मेरो नानी त खेतको आलीमा पल्टियो क्या, खेतको आलीमा पल्टियो। अनि अनुहार त सोरिएर कालो भयो, आँखा झ्याप्पै गरायो एकदमसित। ईश्वरले दिनुभएको हो यो गवाई, यो सत्यको गवाई हो, म झुटो बोलेको छैन, यत्रो मोलमा बसेर बोलेको छु। ईश्वर हुनुहुन्छ मेरो साथमा, ईश्वर साथमा आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने अगुवाहरूको लागि पनि एकदम फेरि पनि उच्च सम्मान गर्छु। र यसरी ईश्वर चिनाउनु भएको छ कि हामी सबैलाई। अनि के त्यहाँ मैले भने कि म मात्रै थिएँ क्या त्यहाँ ईश्वरको सन्तान। मेरो नानु पनि पहिला सानोमा 7 वर्षमा गरौँ चङ्गाइ लिएको, लिन त उसको घर परिवार सबै सच ऊ मात्रै छन्, संसारीहरू मात्रै छन्, ऊ मात्रै ऊ छ। अनि ऊ धेरै भयो आउनु नपाएको नि, अहिले बच्चा पनि 2 वर्षको भइसक्यो। र ऊ चाहिँ नि आलीमा पुङलुङ्ग ढल्दाखेरिमा अनि मलाई त एकदमसित के आयो भने झ्याप्पै, अनि मलाई त आँखा उ गरेर बन्द गरेर म त यहाँ जनहरूले चाहिँ नि भनेको गवाई, कसैले गाडी पल्टाउँदाखेरिमा भनेको गवाई, कसैले चाहिँ नि मेलापाता जाँदा खाँदाहरू गर्नु जाँदाखेरिमा र वचनहरू सर म्याडमहरूले दिनुभएको वचनहरू।
एकदम आत्मामा आयो, आत्मामा आएर म झ्याप्पै अनि प्रार्थनामा बसेँ। प्रार्थनामा बसेर अनि मैले आमिन भनेर उठ्दा पनि ऊ चाहिँ नि उठेको छैन। फेरि अनि त्यहाँबाट फेरि झ्याप्पै उसको सुल्ठोमा समातेर अनि मैले अनि चङ्गाएँ खेतकै आलीमा बसेर त्यो संसारीहरू त हेरेको हेरे भए के हुन्थ्यो यस्तो गरेर लिएर गइहाल, झाँक्री कहाँ फुक्न लिएर गइहाल, के हुन्छ र तैँले के जानेको छस् र भनेर भनेको थिएँ। तर त अनि टाउकोमा समातेर अनि झ्याप्पै उ गरेर चङ्गाइदिएको त उतिखेरै मम्मी भनेर उठ्यो मेरो नानी। ईश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म शिष्यको नाउँमा। हजुर कति महान हुनुहुँदैछ र सबै कति भने हामीले वचन खाइन्छ नि, अगुवाहरूको वचन लिन्छ नि, बाटो बिचमा बसेर पनि हामीले प्रार्थना गऱ्यो भने मरेको लास पनि जीवित गराइँदो रहेछ। हामीले गराउने होइन कि ईश्वरले गराउनुहुन्छ, किन हाम्रो मुख भएर ईश्वरले चाहिँ नि दिने हो र जीवित गराउनु हुँदो रहेछ। र मेरो नानी अनि बेलुका त खाजा खाने बेलामा त उसले त बिहान बेलुकादेखिको खाना नखाएको, खाजा खाने बेलामा त तिनवटा रोटी, सुक्खा रोटी र अनि उसले तरकारी खायो क्या, तरकारी खायो। मलाई त ईश्वर धन्यवाद हजुरलाई, तपाईँले गवाइदिनु भएको। म त अब घरिघरि यहाँ आउन म आउँदिनँ के अरे, अनि नआउँदा हुइँ हेम्जामै जुटिन्छ, जुट्दाखेरिमा अनि त्यहाँबाट त मलाई त हजुरले ठुलो मन्दिरमा गएर हजुरले गवाई दिनुभयो मलाई, अगुवा ठुलो अगुवाको चाहिँ अगाडि बसेर मलाई गवाई भन्ने चाहिँ नि शक्ति दिनुभयो ईश्वर भनेर म त एकदमसित मागेँ। आज मलाई एकदमसित पिर लागेको थियो, किनभने आज अगुवा अगाडिको के अरे पाहुन्न कि अगाडि बसेर यो गवाई दिन पाहुन्न कि भनेर मैले एकदम ऊ लागेको थियो, पिर लागेको थियो। आज मलाई चाहिँ नि टक्र्याउनु भयो, अगाडि गवाई भन्ने यज्ञको गराउनु भयो ईश्वरले, र यसमा पनि धन्यवाद गर्छु यस मसीहको नाउँमा परमेश्वर पितालाई। र मेरो अघि भर्खरको गवाई हो, अघि भर्खरको गवाई हो। मेरो दाई उहाँ हाम्रो गाउँमा त बेस के अरे टुसा खोज्ने, अहिले टुसाको टेलर गएर टुसा खोज्ने उ गर्नुभएको छ के अरे, अनि टुसा खोज्न जानुभएको रहेछ वनमा। अनि भाउजूले बिहान फोन गर्नुभयो, हजुर कहाँ हुनुहुन्छ भनेर फोन गर्दा म जङ्गलमा छु, ठुलो भिरमा छु, टुसा खोज्दैछु, फोन राखिदिनु भनेर चाहिँ भन्नुभएछ दाइले। अनि त्यहाँबाट यता आउने बेलामा त अनि त्यहाँबाट फेरि भाउजूले फोन गर्दा के भन्नुभयो भने फोनै लाग्छ छैन नानी, दाइलाई त छोराले फोन, कान्छो छोरालाई फोन गरेर आमा बाबालाई त फोन लागेन छ, फोन नलागेर फोन स्विच अफ छ, के भयो भिरमा गयो भन्नुभएको थियो बाबाले, आज फोन लागेन के भयो भनेर भन्दा भन्दा त अनि म भर्खर अनि यहीँ आउँदा पनि यहीँ आएर अनि भाउजूले फोन हाल्दा पनि स्विच अफ भनिरहेको थियो। त्यहाँबाट मैले भने कि भाउजू हजुर प्रार्थनामा बस्नु भनेर भनेको, अनि भाउजूले फोन गर्न लाउनु भएछ, म प्रार्थनामा बसेँ। प्रार्थनामा बस्दा बस्दै त दाइको फोन लगाइहाल्यो क्या, लगाइहाल्यो। यहाँ त कति ठुलो महान हुनुहुन्छ हाम्रो ईश्वर, कति छिटो चाहिने फोन दिनुभयो। र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु। र एकचोटि परमेश्वर पितालाई जोरदारले सम्मान गर्नु र हाम्रो अगुवा हुनुहुन्छ, अगुवालाई पनि जोरदारले एकचोटि सम्मान गर्नु। आज मेरो गवाही यति नै, यही गवाहीले सबैलाई दबाई भइसक्यो, मेरो छोरीको दाईको गवाहीले सबैलाई दबाई भइसक्यो भन्दै र ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको।